दर्शक नमस्कार, तपाईँ हेर्नुहुन्छ नेपाल रविबार। दर्शक अहिले हामी माइती घरमा छौँ। तपाईँले यो दृश्य देखिराखेका छौँ। अधिवक्ता स्वतन्त्र अभियानका संयोजक स्वागत नेपाल, अर्जुन पौडेल लगायत 15 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। दर्शकबिन, उहाँहरूको कार्यक्रम एमसीसी विरुद्ध आज शरीरको रगतले रिजेक्ट एमसीसी लेखेर विरोध जनाउने कार्यक्रम रहेको थियो र यो कार्यक्रम गर्न नपाउँदै प्रहरीले नियन्त्रणमा लिएको छ। दर्शकबिन आउनुहोस्, तपाईँलाई थप जानकारी पाउन मन छ भने कृपया भिडियो अन्तिमसम्म हेर्नुलाई, भिडियोलाई सम्मान स्वरूप सेयर गर्न चाहिँ नबिर्सिनुहोला।
आफ्नै रगतले यो एमसीसीका विरुद्ध, भ्रष्टाचारका विरुद्ध सडकमा आफ्नै शरीरबाट लाइभ आफ्नै रगतले एमसीसी र भ्रष्टाचार विरुद्ध लेखेर सडकमा विरोध प्रदर्शन गर्ने कार्यक्रम।
माइतीघरबाट सबैलाई पक्राउ गरेर भ्यानभित्र चढाइरहेको छ।
मैले केही भनेकै छैन त नि।
एमसीसी मुर्दाबाद! सर्वसत्तावादी अधिनायकवादी दलालहरूको सुरक्षा निकायको लागि हामी लडिरहेका छौँ। एमसीसी मुर्दाबाद! हाम्रो देशको प्रहरीको लागि, हाम्रो देशको सेनाको लागि आज हामीहरू लडिरहेका छौँ। तपाईँहरू हामीप्रति यस्तो नकारात्मक व्यवहार देखेर हामी यसको घोर भर्त्सना गर्न चाहन्छौँ। यो देशको सुरक्षा निकायले यदि आज एमसिसीको विरोध गर्दैन भने देशको नेपाल प्रहरीमाथि धिक्कार छ, नेपाली सेनामाथि धिक्कार छ। एमसिसी मुर्दाबाद, मुर्दाबाद, सर्वसत्तावादी अधिनायकवादी भ्रष्टाचारी मोदी सरकार मुर्दाबाद।
साथीहरू सबैमा नमस्कार। आज असार 15 को सबैलाई धेरै धेरै शुभकामना। 5 कक्षातर्फ पढेका थियौँ कि नगरी काम पुग्दैन खान साँझ र बिहान। यस्तै अर्को पनि एउटा कविता थियो, 8 कक्षामा थियो। त्यो कविताले पनि 5 कक्षामा पढेको किसान कविता जस्तै छनक दिएको थियो। कविताले बताएको थियो कि जब झरझर पानी पर्छ तब किसान हलो बोकेर निस्कन्छ अनि बाहिर बीजको एक मानाले लाखौं लाख तुल्याउँछ, श्रमको पसिना दाना दिव्य दाना जुटाउँछ। यो कविता थियो कक्षा 8 अथवा 9 मा पढ्दाखेरि, अहिले पनि सम्झना भइरहेको छ। तर के किसानहरूको स्थिति यस्तै छ? यस्तो छैन।
किन होला? किनकि हाम्रो बजार प्रणाली, हाम्रो भूमिपूजक किसानहरूले उत्पादन गरेको आम्दानी हुने जो फसल छ, उत्पादकत्व छ, यसको मूल्यको निर्धारण कहिले पनि जसले उत्पादन गरेको उसैले गर्न पाएन। किसानले उत्पादन गरेको अनाजको जति पनि मूल्य प्राप्त गर्नुपर्ने हो, त्यो परल मूल्य समेत किसानले उत्पादन गरेको वस्तुको प्राप्त नहुने गरिकन खरिद गर्ने वालाले निर्धारण गरेको मूल्यमा बाध्य भएर बेच्नुपर्ने अवस्था छ। यसैले नेपालको परम्परागत मूल्य निर्धारण प्रणाली अहिले पनि उस्तै छ। त्यसैले एमसीसी मार्फत आएको रकमले अनि उत्पादन गरेको ऊर्जा, त्यो रकमले उत्पादन गरेको नेपालको पनि रकम परेको हुन्छ त्यसमा। त्यसैले इन्डियाले खरिद गर्ने विद्युतको त्यो ऊर्जाको मूल्य इन्डियाले भनेपछि उसले भनेकै मूल्यमा, ऊ सहमत भएको मूल्यमा बेच्ने कागजात तयार गरेर एमसीसीलाई बुझाउनु पर्छ भनेर लेखिएको छ। अनि हो, त्यो कुरा स्वाभाविक हो नि त, उसले किन्ने हो, त्यसैले उसले सहमति जनाएको मूल्य निर्धारण गरेर एमसीसीलाई त्यो योजना बुझाउनु पर्ने हो भनेकोले, उसले खरिद गर्ने भएकोले त्यो ठिकै हो भनेर स्वर्णिम वाग्ले जस्ता, डाक्टर रामशरण महत जस्ता, गगन थापा र विश्वप्रकाशहरू जस्ता विद्वान विद्वान भनेकाहरूले त्यही भएर इन्डियाको सहमतिमै एमसीसीलाई योजना बुझाउनु ठिकै हो भनेर भने। हो, यो कुरो नेपालको कुनै टेलिभिजन, कुनै पत्रिका, कुनै अन्तर्वार्ता, कुनै रिपोर्टमा कहिले पनि आएन। तर सत्य चाहिँ यो मैले मेरो भनाइ पनि होइन, कागजमा लेखिएको कुरा यो हो कि इन्डियाको सहमतिमा नेपालले आफ्नो योजना बुझाउनुपर्छ एमसीसीलाई भनेको कुरा चाहिँ यसै कारण स्वाभाविक हो भनेर तर्क दिए। तर यो तर्कलाई खण्डन नेपालको कुनै मान्छेले यस कारणले गरेन कि यो मूल्य निर्धारण प्रणाली जो परम्परागत छ, किसानले उत्पादन गरेको अनाजको मूल्य किसान आफैले मेरो यति मूल्य पर्यो, मैले यसमा यति दिन काम गरेँ, मेरो यति रगत पसिना आँसु बगेको छ, त्यसैले मैले उत्पादन गरेको वस्तुको मूल्य यति हुनुपर्छ भनेर कहिल्यै किसानले भन्न पाएन। बरु खरिद गर्नेवालाले भनेको मूल्यमा बाध्य भएर बेच्नु पर्यो। हो, त्यसकै ठ्याक्कै कपी एमसीसीमा हामीले उत्पादन गरेको विद्युतको इन्डियाले खरिद गर्ने भएको हुनाले इन्डियाले भनेकै मूल्यमा त्यो सहमति लिएर मात्रै अनि नेपालले एमसीसी समक्ष योजना प्रस्तुत गर्नुपर्छ भनेको कुरा ठिकै हो भने गगन थापा, विश्वप्रकाश, स्वर्णिम वाग्ले, डाक्टर रामशरणहरू जस्ता। तर यो चाहिँ नेपालभित्रको यो दमित उत्पादन गर्ने मजदुर किसान, हामीले जसलाई जबरजस्ती दलित बनायौँ, ती साथीहरूको कामको परिश्रमको मूल्य चाहिँ शासकहरूले गर्ने, म यतिमा काम गर्छु भनेर भन्न नपाउने। एमसीसीमा पनि त्यही लागू भएर इन्डियाको सहमतिमा एमसीसीलाई योजना बुझाउनुपर्छ भन्ने कुरा ठिकै हो भने यी सामन्त विश्लेषक, सामन्त पार्टी, सामन्त विद्वानहरूले, तर यसमा कुनै पत्रकारले, कुनै अन्तर्वार्ताकारले, कुनै टेलिभिजनको वा पत्रिकाको रिपोर्टरहरूले कुनै रिपोर्टमा, अन्तर्वार्तामा, कुनै विश्लेषणमा कहिले यो कुरो बताएनन्। तर के गर्ने, जनतालाई सत्य कुरो बताउन त यस्तै फेसबुक, युट्युब, ट्विटरहरूबाट रहेछ नि त, किनकि जो सानो भए पनि सत्यको आवाज बोलिरहन्छन्, आफूलाई भन्नु केही पनि छैन। तर यो कुरा जुन छ यही ठिक हो भनेर भने उनीहरूले पनि। त्यसैले साथीहरू, हामीले आज असार 15 को दिन जनताको रगत पसिना आँसुमा होली खेल्नेहरूका विरुद्ध जनताको रगत नबगाउने, आफ्नै रगतले यो एमसीसीका विरुद्ध, भ्रष्टाचारका विरुद्ध सडकमा आफ्नै शरीरबाट लाइभ आफ्नै रगतले एमसीसी र भ्रष्टाचार विरुद्ध लेखेर सडकमा विरोध प्रदर्शन गर्ने कार्यक्रम आज दिउँसो 1 बजे माइतीघर मण्डलामा। साथीहरूलाई उपस्थितिका लागि आग्रह गर्दछु।